दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साउन महिनाको 18 गते आइतबार, यस पेशमा 2025 अगस्त 3 तारिक। यसैगरी आज साउन शुक्ल नवमी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक उथलपुथल, विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, काङ्ग्रेस, एमाले र माओवादीमा आफ्नै पार्टीहरूमा देखिएको तिक्तता, आज यसबारेमा जानकारी दिनेछौँ। रासोपा सभापति रवि लामिछानेमाथि लागेको अर्को आरोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सहकारी ठगीको आरोपमा कारागार रहेका रवि लामिछानेको विषयमा तपाईँको आफ्नो धारणा के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। म थाकेको छैन, तपाईहरूलाई गल्ने छुट छैन भन्दै कारागारबाट रवि लामिछानेको सन्देशको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफू नथाकेको र नगलेको भन्दै पार्टीका नेता तथा कार्यकर्ताहरूलाई कमजोर नहुन सन्देश पठाएका छन्। पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुराकानी गरेका उपसभापति डोलप्रसाद अर्यालले भैरवा कारागारमा रहेका सभापति लामिछानेको यस्तो सन्देश सुनाएका हुन्। रवि लामिछानेले जनताको ठूलो अपेक्षा र आशालाई निराशामा परिणत हुन दिन नहुने भन्दै पार्टीलाई एक ढिक्का बनाएर लैजान, संगठन विस्तार गर्न र विदेशमा रहेका शुभचिन्तकहरूको अपेक्षालाई सम्बोधन गर्न सुझाव दिएका छन्। सञ्चार माध्यममा आए जस्तो सबै सांसदले सभापतिलाई भेट्न नपाएको भन्ने कुरामा सत्यता नभएको अर्यालले स्पष्ट पारेका छन्। हामीले कुनै शक्तिको दुरुपयोग नगरी सर्वसाधारण नागरिकले जसरी नै प्रक्रिया पूरा गरेर भेटेका छौँ। विशेष कारणले 3 जना बाहेक जानुभएका सबै सांसदहरूले भेट्नुभयो। पार्टीले सुरु गरेको हस्ताक्षर अभियानबारे बोल्दै अर्यालले अन्यायमा परेका एक नागरिकको पक्षमा ऐक्यबद्धता जनाउनको लागि भएको बताए। घर दैलोमा पुगेर अभियानको औचित्यबारे बुझाउँदा नागरिकबाट अत्यन्तै उत्साहजनक प्रतिक्रिया पाएको उनको भनाइ रहेको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डोलप्रसाद अर्यालले सभामुख देवराज घिमिरेले सरकारलाई जवाबदेही बनाउन नसके सदन चलाउँदिन भन्न सक्नुपर्ने बताएका छन्। उनले आफूले सभामुखलाई भेटेरै सरकार गम्भीर नभई सदन अवरुद्ध हुने अवस्था आउन सक्ने भन्दै बल सरकारको कोटमा फाल्न आग्रह गरेको खुलासा गरेका छन्। रासोपाले जेठ 13 गतेदेखि नै सदनमा निरन्तर आन्दोलन गरिरहेको बताएका उनले जेठ 15मा बजेट प्रस्तुत गर्न दिएको विषयलाई सरकारले कमजोरीको रूपमा लिन नहुने चेतावनी दिएका छन्। हामीले जेठ 15 गते बजेट ल्याउन दियौं। रासोपा इमान्दार राजनीतिक दल हो, सुसंस्कृत राजनीति गर्न खोजेको छ, तर सरकारले हाम्रो मुद्दालाई गम्भीर रूपमा लिनुपर्छ। यो मुद्दा रासोपाको मात्र होइन, ठगिएका, बेचिएका र मानव तस्करीमा परेका गरिब दुखी नेपाली नागरिकको हो। उपसभापति अर्यालले अब पार्टीले आफ्ना महत्त्वपूर्ण बैठकहरू काठमाडौँ बाहिर प्रदेशहरूमा पनि गर्ने नीति लिएको जानकारी दिए। सोही अनुसार रासोपाले आफ्नो संसदीय दलको बैठक रूपन्देहीमा आयोजना गरेको जानकारी गराएका छन्। नेकपा एमालेका प्रभावशाली नेता तथा सांसद सूर्य थापाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई निर्लज्ज व्यक्तिहरूको झुन्डको उपनाम दिएका छन्। उनले रासोपाले सभापति रवि लामिछाने विरुद्ध प्रतिशोध साधिएको भनेर चलाएको हस्ताक्षर अभियानको पनि आलोचना गरे। उनले रासोपाले रविले गरेको सहकारी ठगीमाथि पर्दा हाल्ने कोसिस गरिरहेको आरोप लगाए। शनिबार पत्रकार ऋषि धमलासँग कुराकानी गरेका उनले रवि लामिछानेलाई अहिले बाँदर नचाउने काम नगर्न सुझाव दिएका छन्। उनले भने, राष्ट्रिय स्वतन्त्र पार्टी सहकारी ठगहरूको, भ्रष्टहरूको र अदालतले दण्डित गरेर पूर्वपक्षको लागि थुनामा राख्न आदेश दिएको व्यक्तिको पक्षमा नाङ्गो ढङ्गले बहस, पैरवी र वकालत गर्दै हिँड्ने निर्लज्ज व्यक्तिहरूको झुन्ड हो। यो झुन्डको बारेमा केही कुरा नगर्नुहोस्। अहिले यो झुन्डले सहकारी ठगीमाथि पर्दा हाल्ने कोसिस गरिरहेको छ। 65 करोड 54 लाख रुपियाँ गोर्खा मिडियामा गएर अपचलन भएको रकमको बारेमा त्यो पैसा फिर्ता गर्ने बारेमा त्यो झुन्ड बचतकर्ताहरूको पक्षमा कहिल्यै पनि उभिँदैन। रवि लामिछानेलाई भन्न चाहन्छु, अदालतले जुन आदेश दिएको छ त्यो आदेशको पालना गरेर तपाईँ पूर्वपक्षमा हुनुहुन्छ, त्यसको विकल्प छैन। बाहिर यो बाँदर नचाउने काम बन्द गर्नुस्, उनले भने। उनले यो विषय अदालतको विषय र आदेशको विषय भएकाले कानुनी शासनको मर्यादा विरुद्ध गतिविधि नगर्न सुझाव दिएका छन्। सहकारी ठगी सम्बन्धी बनेको संसदीय समितिले रवि लामिछानेले सहकारीको रकम दुरुपयोग गरेको ठहर भएको पनि स्मरण गरेका छन्। उनले रविको पक्षमा 1 करोड नागरिकले हस्ताक्षर गरे भनेर पनि भन्न पाइने बताए। तर राजसोपाका मान्छेहरू काङ्ग्रेस र एमालेकोमा रविलाई प्रतिशोध साधियो भनेर रुँदै कराउँदै हिँडेको थापाको आरोप रहेको छ। उनले राजसोपाको हस्ताक्षर अभियानलाई राजनीतिक प्रोपोगान्डाको उपनाम दिए। यो हस्ताक्षर अभियानको नाममा उहाँहरूले पार्टीको प्रचार गर्नुभएको छ, त्यो त गरिरहनुहोस् न। कुरा के हो भने पृथ्वीभरिका मान्छेले हस्ताक्षर गरे पनि अदालतको आदेश बदलिन सक्दैन, सूर्य थापाको भनाइ रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी उपनिर्वाचनदेखि नै विदेशमा रहेका नेपालीहरूको लागि मतदानको व्यवस्था सुनिश्चित गर्न माग गरेको छ। निर्वाचन आयोगले आयोजना गरेको सर्वदलीय छलफलमा सहभागी भएका रासोपाका सहमहामन्त्री तथा लुम्बिनी प्रदेश इन्चार्ज विपिन कुमार आचार्यले यस्तो माग गरेका हुन्। आउँदो कार्तिक 17 गते हुने रूपन्देही 3 को उपनिर्वाचनबाटै विदेशबाट मतदान गर्ने प्रक्रिया पाइलट प्रोजेक्टको रूपमा सुरु गर्न निर्वाचन आयोगलाई आग्रह गरे। उनले भने निर्वाचन हुन अझै 3 महिना बाँकी रहेको र यो अवधि एउटा निर्वाचन क्षेत्रमा विदेशबाट मतदान गर्ने व्यवस्थाको टेक्निकल र लिगल सिस्टम बनाएर परीक्षण गर्ने पर्याप्त समय रहेको छ। नोट चल्ने तर भोट नचल्ने अवस्था अन्त्य गर्न आयोग साँच्चै गम्भीर हुने हो भने यो उपनिर्वाचनबाटै आयोगले त्यस दिशामा आफूले गरेको काम देखाओस्। 3 महिनाको अवधिमा एउटा निर्वाचन क्षेत्रमा पनि विदेशबाट मतदान गराउने व्यवस्था गर्न नसक्ने भए भन्न चुनौती दिए। एउटा निर्वाचन क्षेत्रमा समेत आयोगले सक्दैन भने आयोगले स्पष्ट भनोस्, हामी 84 त के 89 सालको निर्वाचनमा पनि विदेशबाट मतदानको व्यवस्था गर्दैनौँ वा गर्न सक्दैनौँ भन्नुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा र इगोको कारण काङ्ग्रेस निर्वाचनमा पराजित भएको बताएका छन्। विराटनगरमा भएको कार्यक्रममा बोल्दै पार्टीको चुनावमा त्यसले मलाई हराएको थियो, त्यसलाई यही बेला हो हराउने भनेर स्थानीय प्रदेश र सङ्घको निर्वाचनमा रिस फेर्ने प्रवृत्ति काङ्ग्रेसभित्र बढेको बताए। उनले स्थानीय प्रदेश र सङ्घको चुनावमा काङ्ग्रेसलाई हराउन काङ्ग्रेस नै लाग्ने गरेको बताए। उनले भने काङ्ग्रेसले काङ्ग्रेसलाई भोट दिने हो भने कुनै पनि निर्वाचनमा काङ्ग्रेसले हार्दैन। उनले आफू पार्टीको कामले धेरैजसो जिल्लाहरूमा रहेको र त्यहाँ पुग्दा जता पनि काङ्ग्रेस मात्रै देख्ने गरेको बताए। नेता कोइरालाले अन्य पार्टीहरूसँगको प्रतिस्पर्धामा काङ्ग्रेस एक ढिक्का हुनुपर्नेमा जोड दिएका छन्। कोइरालाले भने यसले काङ्ग्रेसलाई नै घाटा भइरहेको छ। अहिले अरू पार्टीले जितेका स्थानीय प्रदेश र सङ्घमा काङ्ग्रेस भएको भए त्यहाँ काङ्ग्रेसलाई नै फाइदा हुन्थ्यो। समस्या लिएर जाँदा उसले कुरा सुन्थ्यो। कोइरालाले पार्टी सभापति शेरबहादुर देउवालाई सबैको अभिभावक हुन सुझाव दिएका छन्। उनले अरू पार्टीका नेतालाई घरमै बोलाएर चिया खुवाउने र देशमा देखिएका समस्याबारे छलफल गर्न पनि सुझाव दिएका छन्। यसैगरी नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँगको भेटबारे बोलेका छन्। शनिबार विराटनगरको एक कार्यक्रममा बोल्दै उनले भण्डारीसँगको भेटमा भएको कुराकानीबारे बोलेका छन्। उनले विद्या भण्डारीसँग राष्ट्रपति हुँदा पनि कुरा भइरहेको बताए। साथै विराटनगरको प्रसङ्ग झिकेर केदार कार्की नागेश कोइरालाको कुरा सोधेको र सो विषयमा पनि कुरा भएको बताए। भण्डारीले विराटनगरमा आफू बस्दाखेरिको कुराहरू सम्झिएको बताएका छन्। कोइरालाले भण्डारीलाई किन राजनीतिमा आउन लाग्नुभयो भनेर पनि सोधेको बताए। उनले भने मैले उहाँलाई सोधेँ, तपाईँ राजनीतिमा किन आउन खोजेको, पूर्व राष्ट्रपति भइसकेको किन आउन खोज्नुभयो? उनले मैले निर्णय गरिसकेँ, अब म यो निर्णयबाट पछि हट्दिन भनेको पनि कोइरालाले स्मरण गरेका छन्।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको राजनीतिक इतिहासमा मोरङ जिल्लाले ठूलो योगदान दिएको स्मरण गराएकी छन्। शनिबार काठमाडौँमा मोरङ समाज काठमाडौँले आयोजना गरेको हरितालिका विशेष समारोहमा प्रमुख अतिथिको रूपमा सम्बोधन गरेकी उनले मोरङ जिल्लाबाट देशमा सबैभन्दा धेरै व्यक्तित्व प्रधानमन्त्री भएको बताइन्। उनले भनिन्, देशलाई सबैभन्दा धेरै प्रधानमन्त्री दिने जिल्लामा मोरङ पर्छ। यो भनेको मोरङवासीको लागि पनि गौरवको कुरा रहेको छ। नेपाल सबै हिसाबले उर्वर भूमि भएको उल्लेख गर्दै आजको पुस्ता देश छोडेर किन गइरहेको छ भन्ने विषय आफ्नो पुस्ताको लागि चुनौतीको विषय भएको भण्डारीको तर्क रहेको छ। उनले महिलाहरू देशको आधा हिस्सा भएको उल्लेख गरिन्। उनले भनिन्, जीवन र जगतलाई हेर्ने हो भने महिला बिना संसार अगाडि बढ्न सक्दैन। त्यही भएर हिजोका विद्वानहरूले भन्दथे कि कोक्रो हल्लाउने हातले संसार हल्लाउन सक्छ भनेर, त्यसबाट हामीले किन शिक्षा नलिने? यहाँ दुःखको कुरा के छ भने केही राम्रो मान्छेलाई अन्याय पर्यो भनेर नेपालीहरूले भन्छन् कि सतीले सरापेको देश भनेर। उनले सतीले सरापेको देश भन्नेलाई सबै महिलाहरू मिलेर यसबाट मुक्त गर्नुपर्ने आह्वान गर्दै भण्डारीले राजनीति भनेको चुनावी प्रतिस्पर्धा गर्नु मात्रै नभएको जिकिर गरेकी छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टी अध्यक्ष माधव कुमार नेपालप्रति आक्रोश पोखेका छन्। आफूलाई पार्टी छोडेर गए हुन्छ भन्ने अभिव्यक्ति दिएपछि शनिबार पत्रकार सम्मेलन गर्दै उनले त्यसबाट आफूलाई दुःख लागेको बताए। 32 सालदेखि सँगै आएको नेताले कम्युनिस्ट पार्टीको नीति नियम पद्धति सिद्धान्त राम्रै गरी बुझेको हुनुपर्छ भन्ने थियो। खनालले आक्रोशित हुँदै भने, उहाँले पार्टी छोड भनेर आदेश दिनुभएछ। उहाँले आदेश दिने बित्तिकै कम्युनिस्ट पार्टीको सदस्य नेताले छोड्छ, यही हो उहाँको हैसियत? उनले प्रश्न गरेका छन्। आफूले अध्यक्ष नेपाललाई भव्य नेताको रूपमा हेर्ने गरेको र त्यस्तो अभिव्यक्तिले तल्लो स्तरको चिन्तन रहेको पाएको बताए। उनले यही हो कुनै पार्टीको नेताको हैसियत? खनालले प्रश्न गरेका छन्। बडो दुःख लागेर आयो। मैले त उहाँलाई भव्य नेताको रूपमा हेरेको थिएँ, यति तल्लो स्तरको चिन्तन पनि उहाँसँग रहेको छ। त्यो एउटा पेटी बुजुर्वा चिन्तन रहेको छ। आफूले माधव नेपालको मुखबाट पार्टी छोड भन्ने अभिव्यक्ति आउला भन्ने कल्पना नै नगरेको उल्लेख गरेका छन्। नेता खनालले एमाले फुटाएर गल्ती भयो भनेपछि अध्यक्ष नेपालले जथाभावी नबोल्न भन्दै खुरुक्क राजीनामा दिएर पार्टी छोड्न भनेका थिए। त्यसको जवाफमा नेता खनालले अध्यक्ष नेपाललाई पार्टी चलाउन नसक्ने भए आफै छोडेर हिँड्न भनेका हुन्। नेता खनालले अध्यक्ष नेपालले भनेको कुरालाई आफूले आफै छोडेर हिँड्न भनेका छन्। उहाँले आदेश दिने बित्तिकै कुन पार्टीले सदस्यता छोड्छ? नेता खनालले पार्टी अध्यक्षबाट आफूलाई पार्टी छोड भन्ने अभिव्यक्ति आउनु निकै दुखद भएको पनि बताएका छन्। नेता भीम रावलले एमालेलाई सही ठाउँमा ल्याउन खोज्दा तानाशाही शक्ति लगाएर आफूलाई पार्टीबाटै निकालेको आरोप लगाएका छन्। सञ्चारकर्मीहरूसँग कुराकानी गरेका उनले एमाले सिद्धान्तबाट च्युत भएर विधि प्रणाली सिद्धान्तमा नरहेको र सिद्धान्त ल्याउन खोज्दा आफूलाई पार्टीबाटै निकालेको बताए। उनले भने, मैले विद्रोह गरेको होइन, सिद्धान्तबाट च्युत भएर उनीहरूले नै विद्रोह गरेका हुन्। मैले ठिक ठाउँमा आऊ भनेकोले निरङ्कुश र तानाशाही शक्ति लगाएर निकालियो। मैले जुन विधि प्रणाली सिद्धान्तमा पार्टी हिँडेनन् भनेको थिएँ त्यसको पुष्टि भएको छ। उनले नेपालका सबै राजनीतिक दलहरू राष्ट्रिय हित र मर्यादामा नरहेकाले सबै पार्टीभित्र भाँडा भैलो भएको बताए। म टिप्पणी गर्दिन, तर नेपालका सबै राजनीतिक दलहरू राष्ट्रिय हित र मर्यादामा रहेका छैनन्। पार्टीहरूको घोषित नीति विधि केही पनि नमानेकाले यत्र तत्र सर्वत्र भाँडा भैलो त्यसकै कारण भएको भीम रावलको निष्कर्ष रहेको छ। देशको नेतृत्वमा रहेका अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वाम लोकतान्त्रिक आन्दोलनका अग्रज र शहीदहरूका संकल्पलाई पूरा गर्ने दृढताको साथ लाग्नुपर्ने बताएका छन्। तुलसीलाल स्मृति प्रतिष्ठानद्वारा शनिबार आयोजित 28औं तुलसीलाल स्मृति दिवसको कार्यक्रममा ओलीले देशभक्तिपूर्ण आन्दोलन र समृद्धिको सपना पूरा गर्न आजको पुस्ता दृढताको साथ अघि बढ्नुपर्नेमा जोड दिए। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले तुलसीलालले निष्ठा र त्यागको राजनीतिको आधारमा देखाएको आदर्शलाई पछ्याउँदै अघि बढ्ने संकल्प गर्नु परेको बताए। संविधानबाट गणतन्त्र ल्याउने अग्रजहरूको लामो समयदेखिको दूरदृष्टिकै आधारमा संविधान सभाले नेपालको संविधान बनाएको ओलीले स्मरण गरेका छन्।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपाल चर्चामा रहे जस्तो गरिब नै नभएको दावी गरेका छन्। नवयुग उद्यमशालामा बोल्दै अनौपचारिक अर्थतन्त्रको गणना नगरेकै कारणले जनता धेरै गरिब देखिएको उनको बुझाइ रहेको छ। उनले भने, हामी नेपालीहरू गरिब छन् भन्छन्, तर बाहिर गएर विदेशीहरूले भन्दा ज्यादा खर्च गरिरहेका छन्। त्यसैले नेपालको सरकार गरिब हो, नागरिक गरिब छैन। नागरिक गरिब छन् भन्नुको कारण अनौपचारिक अर्थतन्त्रको गणना नगर्दाले हो। राष्ट्र ब्याङ्कबाट प्रकाशन हुने सबै तथ्याङ्क पोजिटिभ रहेको दावी गरेका छन्। उनले थपे, राज्य घाटामा छ, ब्याङ्कहरूमा पैसा थुप्रिएको छ, तर लगानी वृद्धि हुन सकेको छैन। तरलता नियन्त्रण गर्नको लागि राज्यले लगानी गर्नु परेको छ राष्ट्र ब्याङ्कको माध्यमबाट। नेपालको अर्थतन्त्र निरन्तर रूपमा प्रगतितिर लम्किरहेको भए पनि राज्य अझै बलियो भइ नसकेको बताए। नेपालमा औपचारिक अर्थतन्त्र भन्दा अनौपचारिक अर्थतन्त्र निकै शक्तिशाली रहेको भन्दै राज्यको नीति र कानुनले पनि अनौपचारिक अर्थतन्त्रलाई प्रवर्धन गरिरहेको बताए। राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय प्रभावकारी ढङ्गले काम गर्न चुकेको पनि पोखरेलको बुझाइ रहेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले पार्टीभित्र उत्पन्न समस्या समाधानको लागि जारी स्थायी समिति बैठकमा जनवादी ढङ्गले छलफल चलिरहेको बताएका छन्। पुनले माओवादी नेताहरूले व्यवस्था परिवर्तनको लागि भएको दशौं हजारको बलिदान, लाखौं योद्धा र जनताको त्याग तथा समर्पणको जिम्मा लिनुपर्ने भन्दै पुनले कोही पनि भाग्न नपाउने उल्लेख गरे। युद्धमा बाँचेकाहरूले इतिहासको जिम्मेवारी लिनुपर्ने पुनको तर्क रहेको छ। नेताहरूलाई जति रिस उठे पनि दायाँ बायाँ गर्न र भाग्न नपाउने भन्दै इतिहासको जिम्मेवारी नलिने व्यक्ति नेता हुनै नसक्ने तर्क गरे। हामी मर्यादित र जनवादी वातावरणमा छलफल गर्छौं, पार्टीलाई एकताबद्ध बनाउने कोसिस गर्छौं। हामी आन्दोलनबाट आएका जिम्मेवार नेताहरू रहेका छौं। सत्तासीन दल र माओवादीका दुश्मन शक्तिहरूले टुटफुट र विभाजनमा लैजाने कोसिस गर्न सक्नेतर्फ सचेत हुन पार्टी नेतृत्व र कार्यकर्ता पंक्तिलाई आग्रह गरे। यस्तै उनले आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड युग नायक भएको दावी गरेका छन्। पुनले प्रचण्ड युगले जन्माएको नेता भएको बताउन हिचकिचाउन जरुरी नरहेको बताए। अनौपचारिक रूपमा विरोधी पार्टीका नेता र समाजले गणतन्त्र स्थापना र समावेशिता प्रचण्ड र माओवादीको नेतृत्वमा आएको स्वीकार गर्ने गरे पनि वर्गीय स्वार्थको कारण सार्वजनिक रूपमा भने स्वीकार नगर्ने अवस्था रहेको उल्लेख गरे। 300 वर्ष पुरानो इतिहास भएको सामन्ती राजतन्त्र अन्त्य गर्ने युगान्तकारी आन्दोलनको नेतृत्व गरेका हाम्रा अध्यक्ष कमरेड प्रचण्ड युग परिवर्तनको नायक हो। काङ्ग्रेस एमाले जस्ता दलका नेता वर्गीय स्वार्थ र भोटको राजनीतिले गर्दा यो सत्य भन्न सक्दैनन्, उनको भनाइ रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले सरकार बनाउने र भत्काउने खेलमा माओवादी नरहेको बताएका छन्। संगठन शुद्धिकरण मार्फत पार्टीलाई बलियो बनाउने काममा आफू लागेको बताएका छन्। शुक्रबारबाट सुरु भएको पार्टी स्थायी कमिटी बैठकमा समसामयिक प्रस्ताव पेश गर्दै प्रचण्डले संगठन निर्माण आफूहरूको प्राथमिकता रहेको बताए। सरकारको काम कारबाहीबाट जनता पटक्कै सन्तुष्ट छैनन्, तैपनि अहिले हाम्रो ध्यान सरकारतिर रहेको छैन। प्रचण्डले समाजवादी मोर्चालाई प्रभावकारी बनाउँदै लैजाने र वामपन्थी शक्तिहरूसँग सहकार्य अगाडि बढाउने बताएका छन्। बैठकमा प्रचण्डले उपमहासचिव जनार्दन शर्माप्रति लक्षित गर्दै पार्टीको विवाद बाहिर नलैजान सुझाव दिएका छन्। पार्टीभित्रको अन्तर्विरोधबारे बाहिर लगातार अभिव्यक्ति आइरहेका छन्। यस्ता गतिविधिले पार्टीको हित गर्दैन, केही छ भने बैठकमै राखौं। पछिल्लो समय प्रचण्ड र शर्माबीच बाहिर सवाल जवाफ हुँदै आएको छ। नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवासँग 3 बुँदे सहमति भएपछि बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले पदबाट राजीनामा दिन तयार भएका छन्। शनिबार सभापति देउवा निवास बुढा नीलकण्ठमा भएको भेटपछि आज राजीनामा दिन तयार भएको छलफलमा सहभागी सांसद रामकृष्ण चित्रकारले बताए। संसदीय दलको नेतामा इन्द्र बानियासँग पराजित भएपछि मुख्यमन्त्री पदबाट राजीनामा नदिने अडान लिएका थिए। सांसद चित्रकारका अनुसार बुढानीलकण्ठमा आज मुख्यमन्त्रीले राजीनामा दिने, आफूले नियुक्त गरेका 3 मन्त्रीलाई शपथ गराउने र संसदीय दललाई एकताबद्ध बनाएर अघि बढाउने सहमति भएको छ। दलको नेतामा पराजित भएपछि पनि मुख्यमन्त्री लामाले गोविन्द लम्साल, माया श्रेष्ठ र गीता गुरुङलाई मन्त्री नियुक्त गरेका थिए, तर उनीहरूले अहिलेसम्म शपथ लिएका छैनन्। यो सहमतिपछि अब बन्ने बानिया नेतृत्वको सरकारमा उनीहरूको सहभागिता निश्चित भएको छ।
उदयपुरको चौदण्डीगढी नगरपालिका 1 की 81 वर्षीय कालमाया राईले नागरिकता प्रमाणपत्र प्राप्त गरेकी छन्। शुक्रबार राईलाई नागरिकता प्रदान गरिएको जिल्ला प्रशासन कार्यालय उदयपुरले जनाएको छ। चौदण्डीगढी नगरपालिका 1 का वडा अध्यक्ष लुङ्गराज राईको रोहबरमा वृद्ध राईले नागरिकता प्राप्त गरेकी हुन्। खोटाङको जन्तेढुङ्गा गाउँपालिका जन्मघर भएकी वृद्ध राईको चौदण्डीगढी 1मा विवाह भएर आएपछि पनि नागरिकता प्रमाणपत्र लिन ढिलाइ गरेको र 15 वर्ष अघि नै श्रीमानको ज्यान गएपछि वृद्धलाई नागरिकता लिन झनै समस्या हुँदै आएको थियो। बुढेसकालमा नागरिकताविहीन वृद्धलाई सामाजिक सुरक्षा भत्ता र राज्यबाट प्राप्त हुने अन्य सेवा सुविधाबाट समेत वञ्चित हुनु परेकाले वडा अध्यक्षको रोहबरमा नागरिकता दिलाइएको छ। वृद्ध राईले यसअघिदेखि नै नागरिकता लिने प्रयास गरेको भए पनि आफन्त कसैले चासो नदिएको र ज्ञानको अभावबाट नागरिकता प्रमाणपत्रबाट वञ्चित हुँदै आएको बुझिएको छ। प्रहरीले आपराधिक क्रियाकलाप विरुद्धको अभियान नरोक्ने स्पष्ट पारेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विश्व अधिकारीले गुण्डाहरूको गतिविधि निस्तेज पार्न काठमाडौँभरि नै अपरेसन जारी रहेको बताए। गुण्डाहरूले टाउको उठाउने ठाउँ पाउने छैनन्, हाम्रो अपरेसन जारी छ। काठमाडौँमा यस्ता अवाञ्छित गतिविधि गरेकाहरूको नामावली सङ्कलन भइसकेको छ, खोजी खोजी कारबाहीको दायरामा ल्याइँदैछ। उक्त अभियान अन्तर्गत प्रहरीले शुक्रबार काठमाडौँको महाराजगञ्ज स्थित होटल साम्बालाबाट 47 जनालाई पक्राउ गरेको थियो। पक्राउ परेका 47 जना मध्ये चक्रे मिलन भनिने मिलन गुरुङ सहित 19 जनामाथि सार्वजनिक हित विपरीत गतिविधि गरेको कसुरमा मुद्दा दर्ता गरी 7 दिनको म्याद थप गरेर अनुसन्धान सुरु भइसकेको छ। अन्य बाँकी 28 जनालाई भने प्रहरीले हाजिर हुने गरी छाडिएको र उनीहरूमाथि पनि अनुसन्धान भने जारी रहेको बताएका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको सहयोगमा काठमाडौँमा आपराधिक गतिविधिहरूको अपरेसन जारी रहेको प्रहरीले जानकारी दिएको छ। वैदेशिक रोजगारीको बहानामा भारत पुर्याइएका 7 नेपाली किशोरीलाई सीमावर्ती पानीटंकी नाकाबाट भारतीय प्रहरीले उद्धार गरेको छ। किशोरीहरूलाई भारत पुर्याउने दुई पुरुषलाई मानव तस्करी गरेको अभियोगमा भारतीय प्रहरीले पक्राउ गरेको माइती नेपालको कोशी प्रदेश संयोजक गोविन्द घिमिरेले बताएका छन्। उनका अनुसार शुक्रबार भारतीय प्रहरीले उद्धार गरेको थियो। उद्धारपछि 7 जना किशोरी र अभियुक्तलाई खोरीबारी प्रहरी थानामा राखिएको छ। उद्धार गरिएका किशोरी सङ्खुवासभा जिल्लाका रहेको जनाइएको छ। किशोरीलाई भारत पुर्याउने अभियुक्तमाथि एकजना भारतको दार्जिलिङ स्थित तोरीबारीका 41 वर्षीय दिपेश गुरुङ रहेका छन् भने अर्का सङ्खुवासभाको मकालु 3 का 61 वर्षीय जपन गुरुङ रहेका छन्। अभियुक्तले वैदेशिक रोजगारीको लागि हङकङ लैजाने भन्दै उनीहरूलाई नेपालको पूर्वी नाका काँकडभिट्टा हुँदै सीमावर्ती भारतीय पानी टंकी नाका पुर्याएका थिए। किशोरीहरूको आधार कार्ड लगायत नक्कली कागजात बनाउन सिलिगुडी लैजान लागेको बेला भारतीय प्रहरीले उनीहरूलाई पक्राउ गरेको थियो। नेपाली किशोरीहरूलाई नेपाल ल्याउन माइती नेपालका संयोजक घिमिरे सहितको टोली शुक्रबार नै पानी टंकी पुगेको थियो, तर कानुनी प्रक्रिया मिलाउनु पर्ने कारण देखाएर भारतीय प्रहरीले उनीहरूलाई खोरीबारी प्रहरी थानामै राखेको जानकारी दिए। उक्त घटनाबारे भारतीय प्रहरीबाट कुनै जानकारी प्राप्त नभएको इलाका प्रहरी कार्यालय काँकडभिट्टाले जानकारी गराएको छ। पर्साको वीरगञ्ज महानगरपालिका 32 का लोकबहादुर सुनवारको शव 2 वर्षदेखि साउदी अरबमै अलपत्र परेको छ। 2078 भदौमा नासा ह्युम रिसोर्स प्रणालीबाट रोजगारीको लागि साउदी पुगेका सुनवारको करेन्ट लागेर मृत्यु भएको थियो। शनिबार उनको परिवारले पत्रकार सम्मेलन गर्दै शव ल्याइदिन, मृतकका परिवारलाई नियम अनुसारको क्षतिपूर्ति उपलब्ध गराइदिन र दोषीमाथि कारबाहीको लागि पहल गरिदिन माग गरेका छन्। परिवारका अनुसार साउदी अरबको जिहामा रहेको रोजगारदाता मोडर्न कारवास कम्पनीमा काम गर्ने क्रममा इलेक्ट्रिक सर्ट भई करेन्ट लागेर उनी गम्भीर घाइते भएका थिए। घाइते भएका सुनुवारको त्यहाँ स्थित हस्पिटल बेस जनरल जिजानमा उपचारको क्रममा मृत्यु भएको थियो। जेद्दा स्थित नेपाली महावाणिज्य दूतावासले आफ्नो नागरिकलाई परेको समस्याको समाधान नगरेको पीडित परिवारको गुनासो रहेको छ। महावाणिज्य दूतावासले आफ्नो नागरिकलाई परेको समस्याको समाधान गर्न छोडेर उल्टै कम्पनीको बचावट गरेको पीडित परिवारको गुनासो रहेको छ। मृतक सुनवारको शव तत्काल नेपाल ल्याउन पहल गरिनुपर्ने, पीडित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराइदिनु पर्ने र कम्पनीमाथि छानबिन गरी दोषी पाइएमा कारबाही गरिदिनु पर्ने पीडित परिवारले माग गरेका छन्।
कैलालीको बर्दगोरिया गाउँपालिका 1 बाउनिया स्थित राजधानी सेकुवा एन्ड मोमो सेन्टरमा कार्यरत 17 वर्षीय याचना सेजुवालको हत्या भएको छ। सोही होटेलमा रेस्टुरेन्टमा किचन कर्मीका रूपमा कार्यरत 33 वर्षीय निरज साउदले प्रेम सम्बन्धमा आएको विवादकै कारण हत्या गरेको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ। याचना सेजुवाल उक्त रेस्टुरेन्टमा 15-16 दिन अघि वेटरको रूपमा काम गर्न थालेकी थिइन्। सोही क्रममा भान्सामा काम गर्ने निरज साउदसँग उनको चिनजान भएको थियो। प्रारम्भिक अनुसन्धान अनुसार साउदको केही समय अघि मात्र श्रीमतीसँग सम्बन्ध विच्छेद भएको थियो। दुई सन्तानका बाबु समेत रहेका साउद याचनासँगको सम्बन्धलाई लिएर निकै गम्भीर भएका थिए। काम गर्ने क्रममा भएको दैनिक हाँसो मजाकले छोटो समयमा उनीहरूसँगको सम्बन्ध प्रेममा परिणत भएको प्रहरीको भनाइरहेको छ। साउदले याचनासँग बाँकी जीवन बिताउने सोच बनाइसकेका थिए भने याचनाले पनि काम सँगसँगै भान्सामा साउदको सहायकका रूपमा काम गर्न थालेकी थिइन्। तर पछिल्ला दिनहरूमा याचनाले अन्य केटासँग फोन र भिडियो कल गर्ने गरेको देखेपछि साउद असन्तुष्ट बनेका हुन्। यही कारण उनीहरूबीच मनमुटाव सुरु भएको थियो। प्रहरीका अनुसार शुक्रबार राति उनीहरूबीच सँगै भाग्ने सहमति भइसकेको थियो, तर अन्तिम समयमा याचनाले पछि हटेपछि साउद अझै आक्रोशित बनेका थिए। शनिबार करिब 10 बजे काम गर्ने क्रममा उनीहरू भान्सा कोठामा मात्र रहेको बेला विवाद भयो। त्यस क्रममा साउदले भान्सामा रहेको धारिलो चक्कु प्रयोग गरी याचनाको घाँटीमा प्रहार गरेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी राजकुमार सिंहले जानकारी दिए। चक्कु प्रहारपछि गम्भीर घाइते भएकी याचनालाई तत्काल उपचारको लागि धनगढी स्थित निसर्ग अस्पताल लगिएको थियो, तर उपचारकै क्रममा उनको मृत्यु भयो। प्रहरीले साउदलाई घटनापछि तत्कालै नियन्त्रणमा लिएको छ। हाल उनी इलाका प्रहरी कार्यालय सुखडको हिरासतमा रहेका छन्। प्रारम्भिक बयानमा उनले याचनासँग विवाह गर्ने सहमति भइसकेको र अन्य केटासँग बोलिरहेको थाहा पाएपछि रिसको झोकमा हत्या गरेको बयान दिएका छन्। मकवानपुरको मकवानपुर गढी गाउँपालिका 5 बुङदोलमा श्रीमतीको हत्या अभियोगमा श्रीमान पक्राउ परेका छन्। मकवानपुर गढी गाउँपालिका 5 बुङदोल स्थित ससुरालीमा बस्दै आएका 45 वर्षीय मानबहादुर शिवभक्तिले घाँटी थिचेर आफ्नै श्रीमती 40 वर्षीय दुर्गा लक्ष्मी शिवभक्तिको हत्या गरेको अभियोगमा पक्राउ परेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। जिल्ला प्रहरीका प्रहरी नायब उपरीक्षक श्यामु अर्यालका अनुसार घरमा कोही नभएको मौका छोपी मानबहादुरले घाँटी थिचेर श्रीमती दुर्गा लक्ष्मीको हत्या गरेको अभियोगमा उनलाई पक्राउ गरिएको हो। पक्राउ परेका मानबहादुरले श्रीमती पक्षघातको बिरामी भई हिँडडुल गर्न नसक्ने अवस्थामा रहेकाले आफू तनावमा आई श्रीमतीको घाँटी थिचेर हत्या गरेको र आफू झुन्डिएर आत्महत्या गर्न खोज्दा डोरी चोडिएपछि प्रहरीको सम्पर्कमा आएको भन्दै बयान दिएका छन्। दुर्गा लक्ष्मीको शव परीक्षणको लागि हेटौँडा अस्पताल ल्याइएको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी गराएको छ। यता ताप्लेजुङमा किशोरको हत्या गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। ताप्लेजुङमा आफ्नै 20 वर्षीय भाइ रोशन विकको हत्या गरेको अभियोगमा 8 राई त्रिवेणी गाउँपालिका 4 आहाले बस्ने 22 वर्षीय मनकुमार विकलाई प्रहरीले पक्राउ गरेको छ। घरायसी विषयलाई लिएर मनकुमारले खुकुरी प्रहार गर्दा रोशनको मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय दोभानबाट खटिएको प्रहरीको टोलीले उनलाई पक्राउ गरेको हो। करेन्ट लागेर बैतडीमा एक बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा डिला सैनी गाउँपालिका 3 गिरिबगर निवासी केशव कोलीका 13 वर्षीय छोरा किरण कोली रहेको प्रहरीले जनाएको छ। शनिबार स्थानीय डिन्डीगाँड खोलामा बालुवा सङ्कलन गर्न गएका किरणले नजिकै रहेको विद्युत पोलमा छुन पुगेपछि करेन्ट लागेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक बलराम पाण्डेले जानकारी दिएका छन्। उनलाई उपचारको लागि गोकुलेश्वर अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए। सङ्खुवा सभाको धर्मदेवी नगरपालिका 9 मूलगाउँबाट दमक जाँदै गरेको बस दुर्घटना हुँदा 14 जना घाइते भएका छन्। बा 2 प 7244 नम्बरको बस सङ्खुवा सभा र तेह्रथुमको सिमानामा पर्ने लालीगुराँस नगरपालिका 1 स्थित देउराली घुम्तीमा सडकदेखि करिब 10 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय तेह्रथुमका प्रहरी नायब उपरीक्षक लीलाराज लामिछानेले जानकारी दिएका छन्। घाइते मध्ये धर्मदेवी नगरपालिका 9 का 23 वर्षीय सबिन विष्ट गम्भीर रहेकाले उनलाई थप उपचारको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको छ। अन्य घाइतेको बसन्तपुर अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। बसका चालक सङ्खुवा सभाको धर्मदेवी 6 का खेम महत फरार रहेको र उनको खोजी भइरहेको प्रहरीले जानकारी दिएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतका पूर्व सांसद प्रज्वल रेवन्नालाई बलात्कारको मुद्दामा आजीवन कारावासको सजाय सुनाइएको छ। बेङ्गलोर स्थित जनप्रतिनिधिहरूसँग सम्बन्धित मुद्दाहरूको सुनवाई गर्न गठित विशेष अदालतले उनलाई अगस्त 1 मा दोषी ठहर गर्दै उक्त सजाय सुनाएको हो। अदालतको फैसला सुनेपछि रेवन्ना अदालत परिसरमै भावुक बनेका थिए। अदालतले रेवन्नालाई भारतीय दण्ड संहिताको धारा 376 को 2 एन अन्तर्गत दोषी ठहर गरेको हो। सजायसँगै अदालतले रेवन्नामाथि 10 लाख भारतीय रुपियाँ जरिमाना पनि तोकेको छ। साथै पीडितलाई 7 लाख रुपियाँ क्षतिपूर्ति दिन पनि आदेश दिएको छ। पीडित महिलाले सन् 2021मा रेवन्नाले पहिले फार्म हाउस र त्यसपछि बेङ्गलोरको घरमा आफूमाथि बलात्कार गरेको आरोप लगाएकी थिइन्। महिलाले रेवन्नाले उक्त घटनाको भिडियो समेत आफ्नो मोबाइलमा खिचेको आरोप लगाएकी थिइन्। प्रज्वल रेवन्ना कर्नाटकको हासन लोकसभा क्षेत्रका पूर्व सांसद रहेका छन्। मुम्बईबाट कोलकाताको लागि उडेको इन्डिगो एयरलाइन्सको विमानमा एक यात्रीले आफ्ना सहयात्रीलाई थप्पड हानेको घटना सार्वजनिक भएको छ। उक्त घटनापछि आरोपी यात्रीलाई कोलकातामा विमान अवतरण भए लगत्तै हिरासतमा लिएको छ। सामाजिक सञ्जालमा यस घटनाको भिडियो निकै भाइरल बनेको छ, जसमा टोपी लगाएका र दारी पालेका एक मुस्लिम यात्रीलाई अर्का यात्रीले थप्पड हानेको देखिएको छ। मिडिया रिपोर्टहरूका अनुसार थप्पड खाने यात्रीको स्वास्थ्य अवस्था बिग्रिएको थियो र क्याबिन क्रूले उनलाई मद्दत गरिरहेका थिए। यही क्रममा अर्का एक यात्रीले अचानक उनलाई थप्पड हानेका हुन्। भिडियोमा दुईजना क्याबिन क्रू सदस्यहरूले पीडितलाई सम्हाल्दै विमानबाट बाहिर निस्कन मद्दत गरिरहेको देखिन्छ। छेउको सिटमा बसेका यात्रीले अचानक जोडले थप्पड हानेपछि उनलाई यसो नगर्नुहोस् भन्दै सुझाव दिएका थिए। इन्डिगो एयरलाइन्सले सामाजिक सञ्जाल एक्समा एक विज्ञप्ति जारी गर्दै थप्पड हान्ने व्यक्तिलाई कोलकाता अवतरण हुन साथै अधिकारीहरूलाई सुम्पिएको जनाएको छ। यद्यपि इन्डियन एक्सप्रेसले विधाननगर प्रहरीका एक वरिष्ठ अधिकारीलाई उद्धृत गर्दै हिरासतमा लिएका यात्रीलाई पछि रिहा गरिएको खबर समेत छापेको छ। दक्षिण अफ्रिकाको उत्तर पूर्वी क्षेत्रमा रहेको सुन खानीहरूमा काम गरिरहेका करिब 1000 अवैध आप्रवासी मजदुरहरू पक्राउ परेका छन्। प्रहरीका अनुसार खानी क्षेत्रमा एक सातासम्म चलेको अपरेसनमा उनीहरू पक्राउ परेका हुन्। खानी क्षेत्र वर्षौंदेखि गोप्य रूपमा अवैध रूपमा सञ्चालन हुँदै आएको जनाइएको छ। खानी सञ्चालक कम्पनीले विगतमा घाटाको कारण कर्मचारी हटाउँदा स्थानीय समुदायमा आक्रोश फैलिएको बताएका छन्। तर पछि भित्रै अवैध रूपमा खानी सञ्चालन हुँदै आएको थाहा भएपछि प्रहरी र सुरक्षा निकायले संयुक्त रूपमा कारबाही सुरु गरेका छन्। अहिलेसम्म कुनै मानवीय क्षति नभएको प्रहरीले जनाएको छ। यसपटक पनि प्रहरीले खानीलाई चारैतिरबाट घेराबन्दी गर्दै भित्र आपूर्ति रोक्ने रणनीति अपनाएको थियो, जसले गर्दा भित्र रहेका मजदुरहरू बाहिर आउन बाध्य बनेका थिए। राहत कर्मीहरूले गाजाका झण्डै 10,000 भोकमरी पीडित परिवारलाई खाद्यान्न किन्नको लागि नगद सहयोग दिएका छन्, तर बजारमा खाद्यान्न उपलब्ध नहुँदा खरिद गर्न कठिनाई भएको छ। संयुक्त राष्ट्रको मानवीय सहायता समन्वय कार्यालयका अनुसार बजारमा खाद्यान्न निकै कम छ र उपलब्ध खाद्यान्नको मूल्य धेरै अस्थिर रहेको छ। धेरै मानिसको लागि खाद्यान्न किन्ने पहुँच बाहिर रहेका छन्। इजरायलले राहत सामग्री पठाउन केही अनुमति दिए पनि गाजामा आवश्यक सहयोग प्राप्त रूपमा पुग्न सकेको छैन। सहायता सामग्री लैजाने गाडीहरू तोकिएका बाटोमा अवरोध र जोखिमको सामना गरिरहेका छन्। धेरै महिनादेखि खाद्यान्न अभावले जनजीवन झनै कठिन बनेको छ। खाना खोज्न जाँदा धेरै मानिस घाइते वा मारिएका छन्। विगत 2 दिनमा मात्रै 100 भन्दा बढी मानिसहरू खाद्यान्न ढुवानी मार्ग वा इजरायली सैनिक वितरण केन्द्र नजिकै मारिएका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।